छ।
धन्यवाद धमलाजी।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब अहिले यो तेस्रो नगरसभाले निर्माण गरेका आयोजनाहरूको कार्यान्वयनका प्रक्रियाहरूको व्यवस्थापन गरिरहेका छौँ। विशेष गरी सबै आयोजनाहरूको डिजाइन बनाउने, इस्टिमेट बनाउने, उपभोक्ता समिति गठन गर्ने, सम्झौताका प्रक्रियाहरूलाई अगाडि बढाउने र कार्यान्वयनमा छिटो छरितो कसरी गर्न सकिन्छ भनेर केही उपभोक्ताहरूलाई तालिमको आयोजना समेत गरेर त्यो कामको जिम्मा दिने सिलसिलामा छौँ।
भनेपछि तपाईँले यो कार्यकालसम्म जनतालाई देखाउने पहिलो काम चाहिँ के सम्पन्न गर्नुभयो?
हामीले पहिलो नगरसभाबाट नै त्यो नगरको पहिलो प्राथमिकताका रूपमा यातायातको व्यवस्था गर्ने थियो। यातायातमा सबै वडाको पहुँच पुर्याउने भन्ने उद्देश्यका साथ सबै वडामा मोटर बाटोको पहुँच पुर्याउनका लागि प्राथमिकीकरण गरिएको थियो र हामीले त्यही प्राथमिकताका आधारमा त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने कुरा गऱ्यौँ र अधिकांश वडामा मोटर बाटोको पहुँच पुरा गर्ने कुरा गरेका छौँ। अहिले पनि दुईटा वडामा हामी छुन सकिरहेका छैनौँ। अब आउँदो वर्षसम्म ती दुईटा वडालाई पनि त्यो यातायातको पहुँचमा लिने, त्यो पुर्याउने घोषणा गरेका छौँ र लागिरहेका छौँ।
जनतालाई बोल्दाखेरि र प्रतिबद्धता गरिएका छन् निर्वाचनमा, ती ठ्याक्कै जनतामा गएर अहिले कार्यान्वयन गर्नलाई कतिको चुनौती या अवसर के प्राप्त गर्नुभयो तपाईँले?
यो जायज कुरा, यो सान्दर्भिक कुरा उठाउनु भयो धमलाजी। वास्तवमा निर्वाचनको बेला, अघि पछि राजनैतिक सङ्गठनका गतिविधिहरू सञ्चालन गरिरहेको बेला जनताका आवश्यकताहरूलाई उजागर गर्दाखेरि जो खालको सजिलो कुरा थियो, हामी जुन ढङ्गले एकदमै विश्वासका साथ ती कुराहरू भन्ने गर्थ्यौँ, तर अहिले कार्यान्वयनका प्रक्रियामा जाँदा केही कठिनाइहरू हामीसँग छन्। त यो कठिनाइ पनि एउटा सिलसिलाबद्ध ढङ्गले राज्य व्यवस्था सञ्चालन भइरहेको अवस्था भएको भए वास्तवमा कुनै खालको अप्ठ्यारो हुन्थेन कि एउटा निश्चित परिपाटी हुन्थ्यो, निश्चित विधि थियो, निश्चित प्रक्रिया थियो, निश्चित प्रणाली थियो। अब अहिले राज्य व्यवस्था फेरिएको छ, प्रणाली फेरिएको छ। प्रणालीको व्यवस्थापन गर्न समेत हामीलाई धौ भइरहेको स्थितिमा ती कुराको व्यवस्थापन गर्न अलिक कठिनाइ भएको महसुस भएको छ हामीलाई। विशेष गरी केन्द्रीय कानुनहरू सबै हिसाबले पुरा भएका छैनन्, प्रादेशिक कानुनहरू सबै हिसाबले पुरा भएका छैनन्, अनि हामी स्थानीय तहमा निर्माण गरिएका कानुनहरू पनि सबै हिसाबले एक्टिभ भएका छैनन्। विशेष गरी कर्मचारी संयन्त्र केन्द्रीय कानुनबाट निर्देशित छ। हामीले स्थानीय तहमा निर्माण गरिएका कानुनहरूमा केन्द्रका केही कानुनहरूले तगारो निर्माण गरिरहेका, जस्तै शैक्षिक क्षेत्रका कुरा गर्ने हो भने 2028 सालकै शिक्षा ऐन नियमावली एक्टिभ भइरहेको बेला छ। हामीले निर्माण गरेका कानुनहरू त्यो व्यवहारमा जान सकिरहेका छैन। कर्मचारीहरू उनै बुँदामाथि नै टेकेर चाहिँ आफ्नो व्यवहार गरिरहेका छन् भने हामी त्यसलाई उल्ट्याउन चाहन्छौँ। त अब केन्द्रले त्यसको व्यवस्थापन नगरिदिँदा हामी ती खालका कुराहरूमा केही अप्ठ्यारोपना छ। कृषि
तर तपाईँले जनतालाई यस्तो सुनाएर हुन्छ त? काम गर्नु पर्यो, तपाईँलाई जिम्मा दिएका छन्, स्थानीय सरकार गाउँमा आएको छ, तपाईँले त फास्ट ट्र्याकमा काम गर्नुपर्ने होइन र? यति लामो सन्देश जनतालाई दियो भने त बुझ्दैनन्।
एकदमै जनताले परिणाम चाहन्छन् त हामी परिणाम दिनका लागि वातावरण त चाहिन्छ नि। त्यो वातावरण नबनाइकन जनताका अपेक्षाहरू पुरा गर्न त सकेको रहेनछ। त्यसैले ती कुराको क्रमिक रूपमा व्यवस्थापन हुँदै गइरहेको बेला हो। जस्तै हामीले छेडागाड नगरपालिकालाई शैक्षिक हबका रूपमा निर्माण गर्ने घोषणा गरेका थियौँ। त्यतिमध्ये अब अहिले हामीले एउटा कृषि क्षेत्रको व्यवस्थापन गर्ने, एउटा प्राविधिक क्षेत्रको व्यवस्थापन गर्ने, एउटा फरेस्ट्री क्षेत्रको व्यवस्थापन गर्ने, यो शैक्षिक क्षेत्रका कुराहरू तीन तहबाट उठाउने भन्ने कुरा गरेका थियौँ। तर हाम्रो प्रयत्न अहिलेसम्म चाहिँ नि अब एउटा कृषिको कलेजका रूपमा व्यवस्थापन गर्ने र एउटा 3 वर्ष इन्जिनियरिङको व्यवस्थापन गर्ने दुईटा कुरामा सफलता मिलेको छ। अब फरेस्ट्रीको कुरा व्यवस्थापन गर्न अझै सकिरहेका छैनौँ।
त्यसैले यो आउँदो वर्षसम्म फरेस्ट्रीको पनि व्यवस्थापन गर्ने हामीले कुरा गरिरहेका छौँ। अब संवैधानिक हिसाबले नगर स्तरीय अस्पताल 15 शैय्याको अस्पताल बनाउने भन्ने कुरा संविधानमै लेखिएको छ, उल्लेख गरिएको छ। त्यसको व्यवस्थापन गर्ने कुराका लागि हामी धेरै पटक चाहिँ कुरा अगाडि बढायौँ, तर त्यसको लागि नगर अस्पताल बनाउने विधि र प्रक्रियाहरूलाई हेर्दाखेरि भइरहेका स्वास्थ्य चौकीहरूलाई अपग्रेड गरेर नगर अस्पतालका रूपमा विकास गर्ने भन्ने कुरा भयो। त्यसपछि हामीले दुई तीनवटा बैठकमा छलफल गर्दै गयौँ, बल्ल एउटामा सहमति कायम गरेर त्यो अगाडि बढाएका छौँ र त्यो पनि कानुनी हिसाबले त्यसलाई यस भन्ने कुरा केन्द्रबाट नभई प्रदेशबाट नभई हामीले त्यहाँ आफ्नै हिसाबले सुरु गर्न सक्दा रहेनछौँ।
त्यसो भएपछि जनताले तपाईँको कार्यकालमा सबै वडामा सडक बाटो, सबैको घरमा जति परिवार छन्, जति सदस्यहरू छन्, शिक्षित र सबैले बत्ती, खानेपानी, स्वास्थ्य सेवा पाउँछन् त तपाईँको कार्यकालभित्र?
अब त्यस बत्तीको पूर्वाधार शैक्षिक क्षेत्रमा त हामी आफ्ना कुराहरू पुरा गर्छौँ भन्ने विश्वास लागिरहेको छ। यातायातका क्षेत्रमा बाटोको हिसाबले सबै वडामा पुरा गर्छु भन्ने विषयमा ढुक्क छु। त्यहाँ चाहिँ कुनै खालको तलबिथल पर्ला जस्तो लागेको छैन। बत्तीका पूर्वाधारहरू तयार गर्छु भन्ने लागेको छु, किनकि अहिले मध्य पहाडीका सबै ठाउँहरूमा पोलिङको काम सम्पन्न भएको छ र तल छेडाबाट छेडा चौरदेखि शिवालय हुँदै माथि पैँक जाने जुम्ला जोड्ने बाटोको बिचमा पनि पोलिङको काम सम्पन्न भएको छ। अब ग्रामीण विद्युतीकरणको प्रक्रियालाई हामीले पनि तीव्रता दिने कुरा गरिरहेका छौँ र मलाई लाग्छ अहिले चाहिँ नगरपालिकाको केन्द्रसम्म बत्ती बाल्ने कुरा चाहिँ अस्ति विद्युत प्राधिकरणको प्रमुखसँग बसेर कुराकानी गर्दा यो वर्ष हामीले त्यो टार्गेट पुरा गर्छौँ भन्नुभएको छ। त्यसैले नगरपालिकाको केन्द्रसम्म बत्ती बल्ने कुरामा विश्वास छ र त्यसको सबै बस्तीमा बत्ती पुर्याउने कुराका लागि हामी त्यसको पूर्वाधार तयार गर्छौँ, पोलिङको कुरा गर्छौँ र बाँकी क्रमशः त्यो अगाडि बढ्ला। र अब हामी त्यो कुरालाई बोलेका कुराहरू जति छन् त्यो सबै हिसाबले पुरा नभए पनि 35 देखि 40% चाहिँ पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँको नगरपालिकामा खास समस्या के हो?
हाम्रो नगरपालिकामा समस्या भनेको व्यवस्थापनको छ।
कसले गरिदिने?
शैक्षिक क्षेत्रको व्यवस्थापन। हामीसँग 14वटा माध्यमिक विद्यालय छन्, एउटा क्याम्पस छ। ती 14वटा माध्यमिक विद्यालयभित्र एउटामा आइएससी एजीको पढाइ हुन्छ, एउटामा अहिले ओभरसियर सुरु गरिरहेका छौँ, एउटामा हामीले चाहिँ फरेस्ट्री सुरु गर्ने कुरा गरिरहेका छौँ र त्यहाँ जनशक्तिको प्रबन्ध गर्ने कुरा हामीलाई अलिक कठिन भइरहेको छ। त्यसपछि बाँकी 56वटा निम्न माध्यमिक विद्यालय, आधारभूत तहका विद्यालयहरू छन्, बाँकी प्राविहरू छन्। यिनी सबै ठाउँमा जनशक्तिका हिसाबले पूर्ण टिचरहरू हुनुहुन्न। त्यसले गर्दा अब यो कि त दरबन्दी नेपाल सङ्घीय सरकारले व्यवस्थापन गरिदियो भने त्यसको सही ढङ्गले व्यवस्थापन हुँदै जाला। हामी कि त हामी आफैलाई दरबन्दी सिर्जना गरिने अधिकारको व्यवस्थापन भयो भने हामी त्यसमार्फत त्यसको व्यवस्थापन गरौँला। त्यसैले यो शैक्षिक क्षेत्रको व्यवस्थापन धौ छ। अरू खानेपानीका क्षेत्रमा हामी सबै वडामा सबै बस्तीमा एक घर एक धाराको निर्माण गर्नुपर्छ भन्ने परिकल्पनाका साथ अगाडि लागिरहेका छौँ र त्यही खालको कार्ययोजना निर्माण गरेर विभिन्न सङ्घ संस्थाहरू अब नगरपालिका समेत सबै मिलेर त्यो खालको पोलिसीबाट खानेपानीको प्रबन्ध गर्नुपर्छ भनेर लागिरहेका छौँ। अहिले आठवटा चाहिँ आयोजनाहरू हेल्भेटासको मार्फत के गरिरहेका छौँ। त्यो ओएमपी कार्यक्रम मार्फत 8वटा 9-10वटा आयोजनाहरू त्यसरी गरिरहेका छौँ भने एउटा आयोजना हामी आफै गरिरहेका छौँ, झन्डै 1.5 करोडको आयोजना 13-14 किलोमिटर टाढाबाट पानी ल्याउनुपर्छ, ती खालका कुरा गरिरहेका छौँ भने कतिपय साना साना आयोजनाहरू जहाँ मुहान छ, जहाँ 2-3 घरलाई पुग्ने खालको छ, त्यो पनि 4-5 लाख खर्च गरेर त्यसलाई घरसम्म ल्याएर त्यो खानेपानीको प्रबन्ध त्यो ढङ्गले मिलाउन गइरहेका छौँ। आर्थिक उपार्जनका क्षेत्रमा पनि अहिले हामीले किसानहरूका सहकारीहरू, किसानहरूका समूहहरू, किसानहरूका प्राइभेट फर्महरू मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी किसानसँग मेयर कार्यक्रम भनेर सञ्चालन गर्ने कुरा गरिरहेका छौँ। यसबाट पनि किसानले आफ्नो पेसा व्यवसायमा व्यवसायीकरण गर्ने, कृषिमा आधुनिकीकरण गर्ने, कृषिमा विविधीकरण गर्ने र आम्दानीको स्रोतको व्यवस्थापन गर्ने कुरामा टेवा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
त्यसो भएपछि तपाईँले निर्वाचित भएर यहाँसम्म आइसकेपछि जनतालाई मैले यो गरेकोमा खुसी छु भन्ने के छ?
मैले जे काम गरिरहेको छु म सबै काममा चाहिँ नि एकदमै आत्मविश्वासका साथ गरिराखेका हुनाले म ढुक्क छु।
तर नमुना काम भन्नुहोस् न, नमुना काम।
हजुर, म एकदमै ढुक्क छु कि नमुनाका रूपमा खासै छुट्टै विशेषता देखाउने काम त केही गरिएको छैन र जे काम गरिँदैछ, जे गरिएको छ त्यसमा मेरो कुनै चाहिँ आर्थिक हिसाबले कुनै लालचा पनि छैन, कुनै लोभ पनि छैन। कसै एउटा समूहलाई अलिकति पछाडि पारेर आफू चाहिँ अगाडि बढ्ने कुरा पनि गरिएको छैन। विधि प्रक्रियाले जे कुराहरू दिएको छ त्यो चाहिँ ढुक्कसँग त्यो समूहले गरेको छ, त्यो समुदायले गरेको छ, त्यो बस्तीले गरेको छ। यसमा चाहिँ मलाई गर्व छ।
त्यसो भएपछि अन्तिममा अब जहाँ जाँदा के भन्नुहुन्छ?
मलाई चाहिँ तपाईँको स्टुडियोमा बोलाएर चाहिँ यी सबै कुराहरू गर्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। र हामीले गर्न थालिरहेका कामहरू र उठाएका कदमहरू 2 वर्षभित्रै एउटा रिजल्टमा पुग्ने गरी वातावरण हामी बनाउँछौँ। आम नागरिकहरूलाई चाहिँ ढुक्क हुनका लागि हामी आह्वान गर्छौँ।
हुन्छ, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।